मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा radiosaarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको विकास मोरालिटीबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको वाणिज्य मन्त्रालय लगायतका विभागहरूले जुन 22 तारिक विदेशी पुँजीको सदुपयोग गर्दै स्थिरतालाई सुदृढ पार्ने उद्देश्यका साथ एक विशेष 15 बुँदे योजना सार्वजनिक गरेका छन्। बजार भित्र्याइने परिधिको विस्तार, विदेशी व्यापार लगानीको सुविधा प्रवर्धन, लगानी स्तरको विकास, सेवा प्रत्याभूति प्रणालीको पूर्णता र विदेशी पुँजीको व्यवस्थापनमा सुधार जस्ता 5 मुख्य विषयमा केन्द्रित यस योजनाले सेवागत तथा बैंकिङ व्यवसायको खुलापनलाई गहन र स्थिर बनाउने तथा औषधि लगायतका व्यवसायको उच्च गुणस्तरीय विकासमा विदेशी पुँजीलाई समर्थन गर्ने नीति लिएको छ। यसैगरी विदेशी पुँजीको व्यवस्थापन संयन्त्र, सीमा पार गरिने डाटाको व्यवस्थापन र सीमाभित्रको पुनर्प्रयोगलाई प्रवर्धन गर्दै चीनमा अनुसन्धान र विकास केन्द्र स्थापना गर्न तथा इन्भेस्ट इन चाइना जस्ता लगानीका मर्कालाई सबल बनाउन जोड दिएको छ। योजना अन्तर्गत विदेशी पुँजी परियोजनाहरू व्यवस्थित गर्ने, विदेशी व्यवसायलाई नागरिक सहुलियत नीति व्यवहारमा उतार्ने, उपभोग्य गतिविधिमा सहभागी गराउने, वाणिज्य वातावरण सुधार्ने, ठूला योजनाको सेवागत प्रत्याभूति मजबुत पार्ने, क्षेत्रीय लगानी समन्वय बढाउने र लगानी व्यवस्थापन कार्यको सूचना स्तरलाई उकास्ने जस्ता महत्वपूर्ण कदमहरू समेटिएका छन्। विविधतापूर्ण र गहिरो सांस्कृतिक उत्पादनहरूका कारण यस वर्षको सञ्चन सांस्कृतिक उद्योग मेलामा पर्यटनको माग उच्च देखिएको छ। सुविधाजनक सीमापार र भिसा नीतिका कारण मेला अवधिभर 110 भन्दा बढी देशका व्यवसायी र पर्यटक आकर्षित भएका छन्। विशेष गरी पूर्वी र दक्षिण पूर्वी एसियाली मुलुकहरू जस्तै दक्षिण कोरिया, जापान, थाइल्याण्ड, सिंगापुर, मलेसिया र भियतनामका पर्यटकहरूको आगमनले यात्रु प्रवाहमा ठूलो उछाल ल्याएको छ। यसको प्रभावले एयर चाइना, क्याथे प्यासिफिक र थाई एयरवेज जस्ता विभिन्न विमान सेवाहरूको उडान माग ऐतिहासिक उचाइमा पुगेको छ भने टिकटहरू हप्तौं अघि बिक्री भइसकेका थिए। पर्यटकहरूले सञ्चनमा बस्ने अवधि बढाएपछि स्थानीय होटल र खानपान उद्योगले सेवा विस्तार सुधार्दै उपभोग आय बढाएका छन्। विश्लेषकहरूका अनुसार यस मेलाले व्यावसायिक यात्रालाई मनोरञ्जनात्मक पर्यटनमा बदल्दै उडान, बसाई, खानपान र सांस्कृतिक संग्रहालय भ्रमण जस्ता सहायक उद्योगहरूको सामञ्जस्यपूर्ण विकासलाई प्रभावकारी रूपमा प्रेरित गरेको छ।
विश्वस्तरीय इन्जिनियरिङ चमत्कार थ्री गर्जेस बाँधले संतृप्त कार्गो लक र जहाज भिडको समस्या समाधान गर्न एक महाकाव्य विस्तार कार्य सुरु गरेको छ। 70 अर्ब युआनको कुल लगानी रहेको नयाँ थ्री गर्जेस जलमार्ग परियोजना आधिकारिक रूपमा सुरु भएको हो। यस ऐतिहासिक परियोजना अन्तर्गत 213 मिटर उचाइ भिन्नता भएको ग्रेनाइट पहाडबाट 6.6 किलोमिटर नयाँ जलमार्ग उत्खनन गरिनेछ। यसमा अति हेभी ड्युटी लकहरू र 3 किलोमिटर भूमिगत पानी ढुवानी करिडोर समावेश हुनेछन्, जसले अत्यन्त उच्च प्राविधिक मापदण्डहरू पूरा गर्नेछन्। पारिस्थितिक संरक्षण आवश्यकताहरूको कडा पालना गर्दै परियोजनाले दुर्लभ माछा प्रजातिहरूका लागि माइग्रेसन च्यानल आरक्षित गर्नुका साथै पारिस्थितिक पुनर्स्थापना पनि गर्नेछ। लगभग 10 वर्षको निर्माण अवधि रहेको यस आयोजनाले भूगर्भ पानी संरक्षण र पारिस्थितिकीमा असंख्य चुनौतीहरूको सामना गर्नेछ। पूरा भएपछि यसले नेभिगेसन क्षमता उल्लेखनीय रूपमा बढाउँदै याङजे नदी आर्थिक बेल्टको उच्च गुणस्तरीय विकासलाई सशक्त बनाउनेछ। चीनको हजारौं वर्ष पुरानो परम्परामा शान्ति र सद्भावको खोजी अमूर्त अवधारणा नभई जनमानसमा भिजेको वास्तविक सांस्कृतिक जिन हो। प्राचीन इतिहास ग्रन्थ साङसु र जुओझुआनले छिमेकीहरूसँगको सुमधुर सम्बन्धलाई राज्यको आधार मान्दै सेनाको वास्तविक मिसन हिंसा अन्त्य र स्थिरता कायम गर्नु रहेको स्पष्ट पारेका छन्। पुरातन चिनिया विचारका विभिन्न धाराहरू जस्तै कन्फ्युसियसवाद, ताओवाद, मोइज्म र सैन्य स्कुलले समेत विविधतामा सद्भाव, विश्वव्यापी प्रेम र लडाईँ बिनाको साँचो विजयको वकालत गर्दै युद्ध र बल प्रयोगको विरोध गरेका छन्। यही शान्ति दर्शनका लागि प्राचीन समयमा झाङकियान र झेङ हेका ऐतिहासिक यात्राहरू पनि विस्तारवादी उद्देश्य बिना सिल्क रोड मार्फत मित्रता, सभ्यता र आपसी सहयोग आदान प्रदानमा केन्द्रित थिए। आजको समयमा पनि विविधतामा सामञ्जस्यको यो चिनिया विचार विश्व सभ्यताको सम्मान, मतभेद अन्त्य र संयुक्त प्रयासद्वारा शान्तिपूर्ण विश्व निर्माणका लागि सदियौंदेखिको मार्गदर्शक ज्ञान बनेको छ। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तस्थित नानचोङ सहरमा एक प्याराग्लाइडर उडानका क्रममा 60 मिटर अग्लो टावर क्रेनमा फँसेका छन्। क्रेनको डोरी र फलामको संरचनामा प्याराग्लाइडिङको कपडा अल्झिएर ती व्यक्ति उच्च उचाइमा अल्किएका थिए। घटनाको जानकारी पाउन साथ स्थानीय अग्निशामक दल र उद्धारकर्मीहरू तत्काल परिचालन भएका थिए। उद्धार कार्यलाई तीव्रता दिन र अँध्यारोमा पनि स्पष्ट देख्नका लागि 52 मिटर अग्लो हवाई भर्याङ, एरियल ल्याडर ट्रक र उच्च उचाइमा प्रकाश छर्ने विशेष उपकरणहरूको प्रयोग गरिएको थियो। अग्निशामक र क्रेन अपरेटरको सन्तुलित र साहसिक प्रयासमा करिब 3 घण्टासम्म बढी समयको कठिन अपरेसनपछि ती प्याराग्लाइडरहरूलाई कुनै ठूलो चोटपटक लाग्न नदिई सुरक्षित रूपमा भुइँमा ओह्राल्न सफल भयो। यो जटिल र चुनौतीपूर्ण उद्धार कार्यको भिडियो तथा तस्बिरहरूले अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएका छन्। 28औं साङ्घाई अन्तर्राष्ट्रिय फिल्म महोत्सव SIFF भव्य रूपमा सम्पन्न भएको छ। 10 दिनसम्म चलेको यो महोत्सवमा विश्वभरका चलचित्रकर्मी र सिनेप्रेमीहरूको उत्साहजनक सहभागिता रह्यो। यस वर्षको महोत्सवमा गोल्डेन 40 पुरस्कारको प्रस्तुतिसँगै इबेरो अमेरिकी, स्पेनिस र पोर्चुगिज भाषी सिनेमाले विशेष प्राथमिकता पाएका थिए। चीन र ब्राजिल बीचको सांस्कृतिक वर्षको अवसर पारेर ब्राजिलियन फिल्म फेस्टिभल समेत आयोजना गरिएको थियो। आधिकारिक प्रतिस्पर्धाका सबै फिल्महरू विश्व प्रिमियर भएकाले धेरै ल्याटिन अमेरिकी सिर्जनाकर्ताहरूले आफ्ना चलचित्र प्रदर्शन गर्न साङ्घाईलाई रोजेका छन्। यसैबीच ल्याटिन अमेरिकी देशहरूले चिनिया फिल्महरूलाई आफ्नो बजारमा स्थान दिने चासो देखाएका छन्। महोत्सवका दौरान भएका औद्योगिक फोरम र वार्ताहरूले एसिया र ल्याटिन अमेरिका बीचको व्यापारिक गठबन्धन, सांस्कृतिक सम्बन्ध र अन्तर्राष्ट्रिय फिल्म सहयोगलाई अझ बलियो बनाएका छन्। चीनको सेन्झौ 23 अन्तरिक्ष यानमा रहेका 3 अन्तरिक्ष यात्रीहरू झु याङझु, झाङ झियुवान र ली जियाइङ गत हप्तादेखि विभिन्न वैज्ञानिक प्रयोग, कक्षीय प्रशिक्षण र स्वास्थ्य व्यवस्थापनका कार्यहरूमा व्यस्त छन्।
चालक दलले स्पेस रमन स्पेक्ट्रोमिटरको प्रयोग गरी मूत्र नमुनाहरूको विश्लेषण गरेर दीर्घकालीन अन्तरिक्ष उडानले आन्त माइक्रोबायोटा र पोषण चयापचयमा पार्ने प्रभावको अध्ययन गरे। साथै उनीहरूले माइक्रोग्राभिटीमा दृश्य गति प्रशोधन र मानिसको भावनात्मक अवस्था एवं आपतकालीन निर्णय लिने क्षमताको समेत मूल्याङ्कन गरे। वैज्ञानिक अनुसन्धानका अतिरिक्त चालक दलले तरल पदार्थ प्रयोग क्याबिनेटमा प्रयोगात्मक नमुनाहरू प्रतिस्पर्धा गर्नुका साथै जलीय बिरुवा र पशु सहजीवन प्रविधिमा आधारित प्रयोगहरू सम्पन्न गरे। गत मे महिनाको अन्त्यमा अन्तरिक्ष स्टेशनमा प्रवेश गरेपछि उनीहरूले पहिलो पटक इन अर्बिट मेडिकल रेस्क्यु प्रशिक्षण पनि लिए, जसले उनीहरूलाई माइक्रोग्राभिटीमा उद्धार कार्य गर्न सघाउनेछ। स्टेशन मर्मततर्फ यात्रीहरूले हावाको गति, तापक्रम र स्वच्छता मापन गर्नुका साथै माइक्रोबियल नमुनाहरू सङ्कलन गरे। स्वास्थ्य व्यवस्थापनका लागि उनीहरूले नियमित व्यायामका साथै दृष्टि, दबाव र फन्डस परीक्षण सहित आँखाको विस्तृत जाँच समेत गरेका छन्। हङकङ मातृभूमिमा फिर्ता भएको र चिनिया जनमुक्ति सेना PLA तैनात भएको 29औं वार्षिकोत्सवको अवसरमा हङकङ स्थित PLA ग्यारिसनको नोङ सुएन चाउ ब्यारेकले शनिबार विशेष खुला दिन अर्थात् ओपन डे आयोजना गरेको छ। दुई दिने यस कार्यक्रमको पहिलो दिन करिब 9000 स्थानीय बासिन्दाहरूले ब्यारेकको भ्रमण गरेका छन्। शनिबार बिहान भव्य झण्डोत्तोलन र राष्ट्रिय गानका साथ सुरु भएको यस कार्यक्रममा सैनिकहरूले मार्चिङ ब्यान्ड, हाते लडाई, सङ्गीन अभ्यास, शिकारी शैलीको युद्ध कौशल र ड्रोन उद्धार जस्ता अद्भुत सैन्य प्रदर्शनहरू गरेका थिए। प्रदर्शनपछि आगन्तुकहरूले सेनाका आधुनिक हतियार तथा उपकरणहरू नजिकबाट हेर्ने र अनुभव गर्ने अवसर पाए। साथै बालबालिका सहितका परिवारहरूले PLA garrison प्रदर्शनी केन्द्रको भ्रमण गरी राष्ट्र र सेनाको ऐतिहासिक यात्राबारे जानकारी लिएका छन्। भ्रमणमा आएका स्थानीय बासिन्दाहरूले राष्ट्रिय झण्डा फहराइएको देख्दा आफूहरू निकै उत्साहित र गौरवान्वित भएको बताएका छन्। सेनाको कडा परिश्रम र बलिदानको कदर गर्दै उनीहरूले हङकङमा PLA सैनिकहरूको उपस्थितिले आफूहरूलाई सुरक्षित महसुस गराएको र हङकङको रक्षा गर्न सेना पूर्ण सक्षम रहेको विश्वास व्यक्त गरेका छन्। सन् 1997 यता ग्यारिसनले 36 पटक यस्ता खुला दिन कार्यक्रमहरू आयोजना गरिसकेको छ, जसमा 9,50,000 भन्दा बढी नागरिक सहभागी भइसकेका छन्। हङकङ समाजसँगको सम्बन्ध बलियो बनाउन र देशभक्ति प्रवर्धन गर्न PLA ग्यारिसनले जुन 27 र 28मा सेककोङ र सानबाई ब्यारेकहरू पनि सर्वसाधारणका लागि खुल्ला गर्ने जनाएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको परम्परागत चिकित्सा शास्त्रबारे संक्षिप्त जानकारी। चीनको परम्परागत चिकित्सा शास्त्र भनेको चीन राष्ट्रले दीर्घकालीन चिकित्सा तथा जीवन सम्बन्धी अनुभवको निरन्तर संग्रह, संकलन र बारम्बारको निष्कर्षबाट क्रमशः स्थापित हुन पुगेको विशिष्ट शैलीयुक्त सैद्धान्तिक चिकित्सा प्रणाली हो। चीनको परम्परागत चिकित्सा शास्त्र चीनका विभिन्न जातीय चिकित्सा शास्त्रको समष्टिगत रूप पनि हो। त्यसमा खास गरी हान, तिब्बत, मंगोलिया तथा उइगुर आदि जातिहरूको चिकित्सा शास्त्र समावेश छन्। चीनको परम्परागत चिकित्सा शास्त्रमध्ये हान जातिको जनसंख्या सबैभन्दा बढी, लिपि अक्षरको उत्पत्ति सबैभन्दा अगाडि र त्यसको इतिहास एवं संस्कृति पनि अलि पुरानो भएकाले चीनमा र अझ कहाँसम्म भने संसारमै पनि हान जातिको चिकित्सा शास्त्रको प्रभाव सबैभन्दा बढी भएको मानिन्छ। 19औं शताब्दीमा पश्चिमी जगतको चिकित्सा शास्त्रको प्रचार चीनमा भई त्यसको व्यापक विस्तार भए पश्चात त्यस्तो पश्चिमी चिकित्सा शास्त्रबाट अलग्याउनका लागि हान जातिको चिकित्सा शास्त्रलाई चिनिया चिकित्सा शास्त्र भन्ने संज्ञा दिइएको हो। चिनिया चिकित्सा शास्त्रको इतिहास। चीनको परम्परागत चिकित्सा शास्त्रमध्ये हान जातिको चिकित्सा शास्त्रको इतिहास सबैभन्दा पुरानो र व्यावहारिक अनुभव एवं सैद्धान्तिक सूझबुझले भरिपूर्ण रहेको मानिन्छ।
चिनिया चिकित्सा शास्त्रको उत्पत्ति चीनको वाङ ह नदी आसपास क्षेत्रमा भएको थियो र निकै अघिदेखि नै आफ्नो विद्या प्रणाली स्थापित भइसकेको थियो। चिनिया चिकित्सा शास्त्रको दीर्घकालीन विकासक्रममा सबै कालमा विविध सृजना भई धेरै सुविख्यात चिकित्सक देखा पर्नुका साथै प्रशस्त महत्वपूर्ण विद्याधारा तथा नामी ग्रन्थ पनि सार्वजनिक भएका थिए। 3000 वर्ष अघिको साङ राजवंशको राजधानी यिनको भग्नावशेषमा पाइएका जनावरका हाडमा अंकित अक्षरहरू नै चीनको प्राचीन कालको स्वास्थ्य उपचार तथा 10 भन्दा बढी किसिमको रोग व्याधि सम्बन्धी विवरण पढ्न पाइएको छ। चाउ राजवंशमा हेर्ने, सुँघ्ने, सोध्ने र नाडीमा छुने जस्ता रोगको निदान गर्ने उपाय अनि औषधि खाने, अक्युपञ्चर गर्ने र चिरफार गर्ने जस्ता उपचार पद्धति प्रयोग गरिसकिएको थियो। छिङ र हान राजवंशकालमा वाङती नै चिङ जस्तो क्रमबद्ध सैद्धान्तिक ग्रन्थ तयार पारिएको थियो, जुन अहिलेसम्म पढ्न पाइने चिनिया चिकित्सा शास्त्र सम्बन्धी सैद्धान्तिक महत्वको पहिलो महाग्रन्थी मानिएको छ। चाङचोङ चिङद्वारा रचित साङ हान चा पिङ लोन नामको ग्रन्थमा खास गरी अनेक जटिल रोगको निदान र उपचारका तरिकाबारे बयान गरिएको छ, जसले गर्दा पछिल्लो कालको व्यवहार उपयोगी चिकित्सा शास्त्रको विकासका लागि जगबसाल्ने काम गरिएको थियो। हान राजवंशताका शल्य चिकित्सा शास्त्र उल्लेख्य रूपमा उच्च स्तरमा पुगिसकेको थियो। शान कोच भन्ने कृतिमा नामी चिनिया वैद्य वाथाले शरीरका पूर्णाङ्गलाई निस्तेज पार्ने माफोसान भन्ने औषधि खुवाएर नाना थरीबाट शल्य चिकित्सा गर्न थालेको कुरा उल्लेख गरिएको छ। यस्तै वै चिङ र दक्षिण उत्तर राजवंशदेखि लिएर सबै थाङ र उताई राजवंशसम्मको अवधिभित्र नाडीनिर नसाभित्रको चाल परिवर्तनको अनुभव गरेर रोग निदान गर्ने विद्यामा टड्कारो उपलब्धि प्राप्त भएको देखिन्छ। चिनिया राजवंशका नामी चिनिया वैद्य वाङ सु हद्वारा लेखिएको माइचिङ भन्ने ग्रन्थमा नाडीनिरको नसाबाट महसुस गर्न पाइने 24 किसिमको सांकेतिक भिन्नताबारे सारांश दिएको छ। यस रचनाबाट चीनभित्र मात्र नभई बाहिर पनि ठूलो प्रभाव पारेको छ। यस अवधिमा चिकित्सा शास्त्रका विभिन्न खास विषयको रूप धारण पनि झन्झन परिपक्व हुँदै गएको देखिन्छ। यस परिप्रेक्ष्यमा उल्लेखनीय ग्रन्थ यस प्रकार छन्। आक्युपञ्चर सम्बन्धी विषयको चङ च्यौ च्या ई चिङ जडीबुटीबाट गोली चक्की बनाइने प्रतिनिधियुक्त महत्वका कृतिहरू पाउ फ्याउ च अर्थात् चौहौ फाङ औषधि बनाउने विषयको लै कोङ फाउ च लोन, शल्य चिकित्सा सम्बन्धी विषयको लिउ च्यु आन च कवै ई फाङ, रोगको कारण सम्बन्धी विषयको चुपिङ युआन हौ लोन, बालरोग सम्बन्धी विषयको लुसिन सिङ, संसारको पहिलो भेजस संग्रह सिन स्यौ पन पाउ र नेत्र रोग सम्बन्धी विषयको इन हाई चिङ वै आदि आदि छन्। यसका अतिरिक्त थाङ राजवंशकालमा सुन स मियाओको छेन चिङ आओ फाङ तथा वाङ थाउको वाइ थाई मी याओ जस्ता महानुस्खा संग्रह पनि उल्लेखनीय छन्। सोन राजवंशको चिकित्सा शिक्षणमा अक्युपंक्चर सम्बन्धी अध्ययनको क्षेत्रमा ठूलो सुधार ल्याइएको थियो। वाङ वैईले ताम्रमूर्तिमा अक्युपंक्चरको विभिन्न बिन्दु देखाइने चित्रावली संग्रह नामको ग्रन्थ तयार पारेपछि अक्युपंक्चर सम्बन्धी तालिममा शिष्यहरूलाई अभ्यास गर्दा सजिलो होस् भन्ने उद्देश्यले आफैले डिजाइन गरेर मानिसको तदनुसारको आकारमा दुईवटा ताम्र मूर्ति पनि बनाउन लगाएका थिए। यस अभूतपूर्व सृजनाबाट भविष्यमा अक्युपंक्चर कार्यको विकासका लागि निकै ठूलो योगदान हुन गएको छ। मिन राजवंशमा केही चिकित्साविदहरूले टाइफाइड, ज्वरो र महामारी जस्ता रोगलाई छुट्याउनु पर्ने धारणा प्रस्तुत गरेका थिए भने छिन राजवंशमा ज्वरो सम्बन्धी शास्त्र परिपक्व अवस्थामा पुगेको र वन र लोन इत्यादि विशेष ग्रन्थ निस्किएका थिए। मिन राजवंशदेखि पश्चिम जगतको चिकित्सा शास्त्रले चीनमा प्रवेश गरेको थियो। एक जमात चिकित्साविदहरू चिनिया तथा पश्चिमी चिकित्सा शास्त्रको मिलन संयोग हो भन्ने पक्षमा लागि यसतर्फका अग्रगामी बनेका थिए। श्रोता, चिनिया आधुनिकीकरणले मार्क्सवादलाई चिनिया परिस्थिति अनुकूल बनाउने र परम्परागत चिनिया संस्कृतिसँग एकीकृत गर्ने काम गरेको छ। यो बाटोले 1 अर्ब 40 करोड जनसंख्याका लागि साझा समृद्धिको मार्ग प्रशस्त गरेको छ। चिनिया आधुनिकीकरण मानव इतिहासको सबैभन्दा भव्य स्तरको र अद्वितीय नवप्रवर्तन हो भनेर चिनियाहरू दावी गर्छन्। यसले विकासशील देशहरूको आधुनिकीकरणका लागि एउटा नयाँ नमुना सृजना गरेको छ। यसले पश्चिमी आधुनिकीकरणको एकाधिकारलाई चुनौती दिँदै आधुनिकीकरण भनेको पश्चिमीकरण हो भन्ने धारणालाई पनि तोडेको छ। तपाई हामीमा आधुनिकीकरण भनेकै पश्चिमाकरण हो भन्ने भ्रम छ। हामीमा यो भ्रम हुनुको मुख्य कारण पश्चिमा मुलुकले हामीमाथि थुपारेको भार हो। पश्चिमाहरूले आफूलाई आधुनिक र बाँकीलाई पुरातन भन्दै आएका छन्। यो द्वेषपूर्ण भनाई आरोपलाई खण्डन गर्दै चिनिया अध्येताले आधुनिकीकरण भनेको पश्चिमाकरण होइन भनेर कडा टक्कर दिएका छन्। प्रख्यात चिनिया प्राध्यापक ताई मुछाईले लेखेको चिनिया आधुनिकीकरण एउटा नयाँ बाटो भन्ने पुस्तकले यो चर्चा गरेको छ। आधुनिकीकरण भनेको पश्चिमाकरण होइन भन्नुको अर्थ विश्वमा आधुनिक हुने एउटा मात्रै बाटो छैन र त्यो पश्चिमी समाजले अपनाएको बाटो मात्र हो भन्ने सोचलाई चुनौती दिनु हो। धेरै विकासशील देशहरूमा यो धारणा बलियो थियो। प्रगति, उद्योग, प्रविधि र उच्च जीवनस्तर प्राप्त गर्न पश्चिमी मोडलको नक्कल गर्नुपर्छ। चीनको अनुभवले देखाएको छ कि फरक ऐतिहासिक, सांस्कृतिक र राजनीतिक आस्था भएका मुलुकले आफ्नै तरिकाले आधुनिकता हासिल गर्न सक्छन्। पश्चिमी आधुनिकीकरण प्राय पुँजीवाद, बहुदलीय लोकतन्त्र, व्यक्तिवाद र धर्मनिरपेक्षतासँग जोडिएको छ। चिनिया आधुनिकीकरण चाहिँ समाजवादी व्यवस्था, राज्यको महत्वपूर्ण भूमिका, साझा समृद्धिमा जोड, सामूहिक हित र परिवार केन्द्रित मूल्यमा केन्द्रित छ। चिनिया आधुनिकीकरणले परम्परागत चिनिया दर्शनलाई पनि समावेश गर्छ, जस्तै सद्भाव, कर्तव्य, योग्यतामा आधारित शासन र सामूहिक भलाइ। यी पश्चिमी मूल्यभन्दा फरक छन् र यिनले आधुनिक समाजलाई सफलतापूर्वक चलाउन सक्छन्। चीनले आफ्नै मोडलमा आधुनिकीकरण गर्न सकिन्छ भन्ने प्रमाण पेश गरेको छ। ती प्रमाणहरू हुन् 80 करोड मानिसलाई गरिबीबाट मुक्त गर्नु, विश्वकै ठूलो मध्यम वर्ग खडा गर्नु, उच्च गतिको रेलवे सेवा निर्माण गर्नु, दूर संचारमा 5G को व्यापक प्रयोग, अन्तरिक्ष प्रविधि, हरित ऊर्जामा ग्रामीण ठूला जनसंख्याको जीवनस्तरमा अभूतपूर्व सुधार। यस्ता उपलब्धि पश्चिमी राजनीतिक वा आर्थिक प्रणाली नअपनाई हासिल भएका हुन्। यो अवधारणाले गरिब वा अल्पविकसित देशहरूलाई पश्चिमाको नक्कल नगरी पनि आधुनिक बन्न सकिन्छ भन्ने प्रेरणा दिन्छ। प्रत्येक देशले आफ्नो परिस्थिति, इतिहास, संस्कृति, जनसंख्या स्रोत अनुसारको आफ्नै आधुनिकीकरण बाटो बनाउन सक्छन्। चिनिया राष्ट्रपतिले प्रजातन्त्र भनेको कोका कोलाको स्वाद जस्तो एउटै हुँदैन भन्ने भनाइलाई बारम्बार दोहोर्याउने गर्छन्। त्यस्तै आधुनिकता पनि एउटै अनुहारको हुँदैन। चीनले आफ्नो सांस्कृतिक पहिचान र समाजवादी व्यवस्था जोगाउँदै फरक बाटोबाट आधुनिक बन्न सकिन्छ भन्ने उदाहरण दिएको छ। यो विचारले विशेष गरी ती देशहरूलाई प्रभाव पारेको छ जो पश्चिमी नियममा चल्न नचाहने तर आधुनिकता चाहने छन्। लेखकले प्राचीन पूर्वी सभ्यताको आधुनिकीकरण र यसको विश्वव्यापी प्रभाव शीर्षकमा चीन जस्तो 5000 वर्ष पुरानो सभ्यता भएको मुलुकले कसरी आधुनिकीकरण हासिल गरेको छ र त्यसको प्रभाव विश्वव्यापी रूपमा के पर्छ भन्ने चर्चा गरेका छन्। चिनिया सभ्यता विश्वको सबैभन्दा पुरानो निरन्तर जीवित रहेको सभ्यता हो। 5000 वर्षदेखि चिनिया सभ्यताले दर्शन र नैतिकतालाई बोकेको छ। कन्फ्युसियस, मेन्सियस, लाओत्से, चुआङची जस्ता विचारहरूको दर्शनलाई अहिले पनि चिनियाले गहन अध्ययन गर्छन्। 7.5 दशकदेखि कम्युनिस्ट शासन अँगालिरहेको चीनमा एकीकृत शासन, योग्यतामा आधारित कर्मचारी तन्त्र, कृषि प्रधान अर्थतन्त्र, परिवार, कुल, राष्ट्रको हितलाई व्यक्तिभन्दा माथि राख्ने मान्यता हजारौं वर्ष पुरानो हो। त्यस्तो प्राचीन सभ्यतालाई आधुनिकीकरण गर्नु निकै चुनौतीपूर्ण काम हो। यही कुरालाई पुस्तकले 3 चरणमा उल्लेख गरेको छ।
पहिलो चरण बहिष्कार र संघर्ष हो। यस चरणमा पश्चिमी शक्तिहरूले चीनलाई युद्धमा पराजित गरेपछि चिनियाहरूले महसुस गरे कि उनीहरूले प्राचीन सभ्यता आधुनिक युद्ध र प्रविधिभन्दा पछाडि छ। यही क्रममा चिनिया सभ्यता नै समस्या हो, त्यसलाई पूर्ण रूपमा त्यागेर पश्चिमीकरण गर्नुपर्छ भन्ने बहस पनि सुरु भयो। अन्तत चीनले आफ्नो सांस्कृतिक जरा नछाडी आधुनिकीकरणको बाटो रोज्यो। दोस्रो चरण समाजवादी आधुनिकीकरणको प्रयोग हो। यस चरणमा मार्क्सवादलाई चिनिया परिस्थितिमा ढाल्ने प्रयास भयो। चार आधुनिकीकरण, कृषि, उद्योग, रक्षा, विज्ञानको अवधारणा विकास भयो। तेस्रो चरणमा सुधार र खुलापन पछिको सफलतालाई लिइएको छ। यो चरण सबैभन्दा महत्त्वपूर्ण छ। चीनले आफ्नो परम्परागत मूल्य, मेहनत, बचत, शिक्षाप्रति सम्मान, राष्ट्रिय एकतालाई आधुनिक प्रविधि, बजार अर्थतन्त्र र विश्वव्यापी व्यापारसँग जोडेको छ। फलस्वरूप चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र, ठूलो मध्यम वर्ग, प्रविधिमा अग्रणी मुलुक बनेको छ। पुस्तकका आधारमा चीनले पश्चिमी एकाधिकार तोडेको छ। आधुनिकीकरण भनेकै पश्चिमाकरण हो भन्ने मान्यतालाई परिवर्तन गरेको छ। गैर पश्चिमी, गैर बहुदलीय राजनीतिक प्रणाली, गैर पुँजीवादी मोडलले पनि काम गर्छ भन्ने कुरा चीनले प्रमाणित गरेको छ। चीनले पश्चिमा आधुनिकीकरणलाई चुनौती दिएर नयाँ मान्यता स्थापित गराएपछि विकासशील देशहरूका लागि नयाँ बाटो खोलेको छ। अब अफ्रिका, एसिया, लाटिन अमेरिकाका देशहरूले पश्चिमाको प्रतिलिपि बन्नुपर्छ भन्ने छैन। उनीहरूले आफ्नै संस्कृति, इतिहास र राजनीतिक अवस्था अनुसारको मोडल बनाउन सक्छन्। यसपछि विश्व अर्थतन्त्रमा पनि परिवर्तन देखिएको छ। चीनको आधुनिकीकरणले विश्व आपूर्ति श्रृङ्खला, व्यापार मार्ग र हरित प्रविधिमा ठूलो भूमिका खेलेको छ। चीन अब विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता र धेरै देशको मुख्य व्यापार साझेदार बनिसकेको छ। चिनिया भूमिकाले विश्व शासन मोडलमा नयाँ बहस सृजना गरेको छ। केही देशले चीनको विकास पहिले, लोकतन्त्र पछि भन्ने दृष्टिकोणलाई हेरिरहेका छन्। बहुदलीय चुनाव नगरिकन पनि दीर्घकालीन विकास सम्भव छ भन्ने चीनको उदाहरणले पुष्टि गरिसकेको छ। यो मोडलमा पनि चुनौतीहरू रहेका पुस्तकमा स्वीकार गरिएका छन्। पहिलो चुनौती वातावरणीय क्षति हो। द्रुत आधुनिकीकरणले प्रदूषण निम्त्याउँछ। चीन अहिले प्रदूषणसँग पैठे जोरी खेलिरहेको छ। त्यसैगरी चीनका पूर्वी तटीय क्षेत्र र पश्चिमी ग्रामीण क्षेत्र बीचमा व्यापक असमानता विकास वितरण छ। पश्चिमा जगतले बौद्धिक स्वतन्त्रता र मानव अधिकारको प्रश्न उठाउने गरेका छन्। पुस्तकका अनुसार यी समस्याहरू समाधान हुँदैछन् र चीनको बाटो अझै पनि आफ्ना जनताका लागि सबैभन्दा उपयुक्त छ। नेपाल जस्तो प्राचीन सभ्यता किराँत, लिच्छवी, मल्लकालदेखि भएको तर आधुनिकीकरणको खाँचोमा रहेको मुलुकका लागि चीनको यो अनुभव महत्त्वपूर्ण छ। आफ्नो मौलिकता गुमाउनु पर्दैन, आफ्नै बाटो बनाउन सकिन्छ भन्ने प्रेरणा पुस्तकबाट प्राप्त हुन्छ। सन् 2024मा प्रकाशित यो पुस्तक सरल अंग्रेजी भाषामा छ। 220 पृष्ठको यो पुस्तक चिनिया समाजको गहिरो ऐतिहासिक विश्लेषणात्मक दस्तावेज पनि हो। लेखकले चीनको लामो इतिहासलाई आधुनिकीकरणको आँखाले हेरेका छन्, जसले पाठकलाई चीन कहाँबाट आयो र कहाँ जाँदैछ भन्ने स्पष्ट बाटो देखाउँछ। यस पुस्तकले केवल चीनको सफलताको प्रशंसा मात्र गरेको छैन, यसका चुनौती पनि स्वीकार गरेको छ। लेखकले वातावरणीय क्षति, क्षेत्रगत असमानता र बौद्धिक स्वतन्त्रताको प्रश्नलाई पनि छोएका छन्। यसले पुस्तकलाई सन्तुलित र विश्वसनीय बनाएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।